कार्यक्रम समयचक्रमा तपाईलाई हार्दिक स्वागत छ। म सुरेश आचार्य। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीभित्र पत्रयुद्ध चलिराखेको छ। नेपाल कम्युनिस्ट पार्टीका दुई अध्यक्ष बीच प्रश्न प्रतिप्रश्न, उत्तर प्रतिउत्तरका रूपमा चलेको यो युद्धले नेपालको कम्युनिस्ट पार्टी आन्दोलन र नेपाली सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीको आन्तरिक जीवन र समग्रमा नेपालको राजनीतिलाई के फरक पार्ला, कस्तो प्रभाव पार्ला, आज यो विषयमा केन्द्रित रहेर हामी कुराकानी गर्दैछौँ प्रधानमन्त्रीका राजनीतिक सल्लाहकार विष्णु रिमालसँग। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
जुन ढङ्गबाट सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीभित्र आरोप प्रत्यारोप, उत्तर प्रत्युत्तर चलिराखेको छ, यसको धरातल चाहिँ के हो, कहाँबाट यो प्रारम्भ भयो?
पहिलो कुरा के भन्न चाहन्छु म भने टाइमिङको हिसाबले अहिले यतिखेर सत्तारूढ नेकपामा बहस विवाद गर्नुपर्ने बेला थिएन। त्यो कसैलाई नै रुचिकार लागिरहेको छैन र पार्टीको केन्द्रीय कमिटीमा रहेका नेता कार्यकर्ता मात्रै होइन, मातहतमा रहेका जनताको तहसम्मै जाँदाखेरि पनि यो रुचिकर विषय होइन, यो अपेक्षित पनि होइन। तर अब भयो, किन भयो भन्दाखेरि यहाँले धरातल खोज्नुभयो कि केही विषयहरूमा हामीसित हाम्रो पार्टीमा एउटा नयाँ व्यवस्था गरेका छौँ। हामीले दुईवटा पार्टी एकीकरण गर्दाखेरि दुई अध्यक्ष व्यवस्था गरेका छौँ। अध्यक्ष र शीर्ष तहमा रहनुभएका नेताहरूको सन्दर्भमा उहाँहरूको कामको व्यवस्थापन र यो चाहिँ मानको व्यवस्थापन, त्यसले सिर्जना गरेको जुन एक किसिमको चाहिँ मतामत हो, त्यसमै आधारित भएर कुरा अलि अगाडि गएको जस्तो लाग्छ। जब काम र मानमा कुरा मिल्दैन त्यसपछि भनाभन हुन्छ, भनाभन हुँदाखेरि आरोप प्रत्यारोप आफ्नो ढङ्गले आउला। कतिपय कुरा सैद्धान्तिक विषय होलान्, त्यो त छलफलको विषय होलान्। कतिपय अराजनीतिक र असैद्धान्तिक छन्, त्यो चाहिँ अपेक्षित होइन, अनपेक्षित खालको कुराहरू अगाडि आएका छन्।
तपाईँले काम र मान भन्नुभयो होइन, काम भने अधिकारको प्रश्न हो।
ठिक हो, काम भने अधिकारको प्रश्न हो। खास गरी दुईवटा अध्यक्षको सन्दर्भमा पनि त्यो लागू हुन्छ र दुई अध्यक्ष बाहेक हामीले कोर अफ the leadership भनेर भनेका छौँ। कोर अफ the leader भनेर 9 जनालाई मानेका छौँ। सचिवालय भनेर हामीले नेपाली भाषामा त्यो शब्द प्रयोग गरेका छौँ। सचिवालयमा रहेका सदस्य कमरेडहरूको पनि कामको कुरा होला। दुई अध्यक्षको कामको सन्दर्भमा चाहिँ हामीले एउटा शब्द कोट अनकोट भन्ने हो भने कार्यकारी भन्ने एउटा शब्द प्रयोग गरेका छौँ। को कार्यकारी को नकार्यकारी, त्यो विषय पनि छ। हाम्रो पार्टीको व्यवस्थामा चाहिँ दुई अध्यक्षको पछिल्लोचोटि भएको कार्यविभाजनमा एउटाले सरकार हेर्ने एउटाले पार्टी हेर्ने भनेको छ र हैसियतको हिसाबमा दुवै अध्यक्ष चाहिँ कार्यकारी भन्ने हिसाबले पनि तय गरिएको छ। मात्र विषय के हो भने आफूमा प्राप्त रहेको कार्यकारी अधिकार कहाँ प्रयोग गर्ने भन्ने मात्रै हो। त्यसमा बुझाइमा गन्जागोल देखिन्छ। प्रधानमन्त्रीले कार्यकारी अधिकार प्रयोग गर्ने ठाउँ भनेको सरकार सञ्चालन हो र अर्का अध्यक्षले कार्यकारी अधिकार प्रयोग गर्ने ठाउँ भनेको पार्टी सञ्चालन हो। हामीले विभाजन गरेको काम चाहिँ त्यसरी नै थियो, त्यो स्पष्ट नै छ, त्यसमा कुनै कन्फ्युज हुनु पनि जरुरी नै छैन। कता कता पार्टी सञ्चालन गर्ने जिम्मा पाउनुभएको अध्यक्षले चाहिँ मेरो कार्यकारितामाथि अर्को पनि कार्यकारीभन्दा धावा बलियो कि भन्ने जस्तो फिलिङवाला रहेको देखिन्छ। अर्कातिर प्रधानमन्त्रीलाई फेरि कार्यकारी अधिकार प्राप्त अध्यक्ष भनेर एकजना मात्रै भन्दा अर्को सेरेमोनियल पो भनेर भने हो कि भन्ने भान पऱ्यो कि भन्ने त्यसलाई स्पष्ट पार्न खोजेको देखिन्छ। त्यो हिसाबले पहिला हामीले बुझ्नुपर्ने कुरा के हो भने काम बाँड्दाखेरि पार्टीको काम र सरकारको काम बाँडिएको छ, दुवैतिरको काम सहमतिमा गर्ने भनिएको छ, सल्लाहमा गर्ने भनिएको छ, कार्यकारी अधिकार प्रयोग गर्ने ठाउँ छुट्याइएको छ। यति हेर्दा तपाईँले र मैले नै यति छलफल गर्दा त कन्फ्युज हुनुपर्ने, झमेला हुनुपर्ने होइन। यहाँले प्रयोग गर्नुभएको शब्द जानियो भने प्रचार पत्र युद्ध होइन, वाक युद्ध केही पनि गर्न नपर्ने हो जस्तो लाग्छ। तैपनि भइरहेछ, यसमा चाहिँ बुझ्न कठिन मलाई पनि त्यहाँनिर भइरहेछ अहिले।
मान चाहिँ कसको पुगेन?
मानको सन्दर्भमा पनि त्यही हो। मानको सन्दर्भमा चाहिँ मेरो विचारमा दुई अध्यक्षकोमा त मानको त समस्या होइन होला जस्तो लाग्छ। अब हाम्रो पार्टीको कोर अफ the leader होइन मैले भनेको छु, सचिवालय रहनुभएका नेताहरू, प्रधानमन्त्री भइसकेका, उप प्रधानमन्त्री भइसकेका र वरिष्ठ मन्त्री भइसकेका व्यक्तित्वहरू हुनुहुन्छ। 9 जनामा एकजना मात्रै उप प्रधानमन्त्री नभएको व्यक्ति हुनुहुन्छ महासचिव, र चाहिँ अधिकांश सबै नेताहरू 9 जना चाहिँ कुनै कालखण्डमा पार्टीको महासचिव अथवा पार्टीको प्रमुख भएर काम गरिसक्नु भएको हुनुहुन्छ। सबैले आफूलाई ठुलो नै मान्नुहुन्छ। पूर्व प्रधानमन्त्रीहरूले सानो मान्ने कुरै रहँदै रहेन र अहिलेको प्रधानमन्त्री नम्बर 1 अध्यक्ष हाम्रो पार्टीको, उहाँ चाहिँ कुनै समयमा अहिले पार्टीमा, अहिले सचिवालयमा रोल नम्बर 2, 3, 4 हुँदै रहनुभएका साथीहरूको मातहत रहेर काम गरेको, उहाँहरू पार्टी प्रमुख हुँदा उहाँ पार्टी प्रमुख नभएको व्यक्ति पनि हुनुहुन्छ। त्यसले कतै न कतै मलाई पो मान गरेन कि म त कुनै समय 15 वर्ष, 20 वर्ष, 16 वर्ष, कति वर्ष कति वर्ष शासन गरेको मान्छे, मेरो मातहत शासित व्यक्तिले मलाई शासन गर्यो, यो के दिन देख्नु पर्यो भन्ने जस्तो पर्या हो कि जस्तो पनि लाग्छ कता कतै। किनभने नत्र सुन्दाखेरि नै अप्ठ्यारो लाग्ने, कुर्सी कता फर्क्यो, कुर्सीको रङ मिल्यो कि मिलेन, टेबलमा कस्तो कपडा हालिएको थियो जस्तो पनि विवाद बाहिर मिडियामा पढ्न पाइन्छ नि। त्यो त उठ्नुपर्ने विषय नै हो जस्तो लाग्दैन मलाई। ती विषय उठाएका छन् भनिसकेपछि मेरो विचारमा के लाग्छ भने दुई अध्यक्ष बाहेक अरू नेताहरूको सन्दर्भमा चाहिँ हामी पनि पहिला पार्टीको प्रमुख भइसकेका, पार्टीबाटै इलेक्टेड भएर प्रधानमन्त्री भइसकेका, उप प्रधानमन्त्री भइसकेका, पार्टीको महासचिव भइसकेका मान्छेहरू यथोचित ढङ्गले हाम्रो मान गरेन कि भन्ने उहाँहरूलाई पर्या हो कि जस्तो मलाई लाग्छ। अब यो त पर्सेप्सनको कुरो हो होइन, बुझाएको कुरो हो। त्यसलाई मैले मानेको छु भनेर नि मान्छेले मान्दैनन्, फिल गर्नु पऱ्यो सम्बन्धित मान्छेले किन फिल गरिरहनु भएको छैन, त्यो चाहिँ जिज्ञासाको विषय रहन गयो।
तर पार्टीमा यो तपाईँले भनेको कुरो चाहिँ कम आउँछ, अब त्यो व्यक्तिगत कुरा भएर पनि होला, तर उठाउनुहुन्छ दुइटै अध्यक्षले विधि र विधानको कुरो, दुवैतिर कुरा सुन्दा दुइटै हो कि हो कि जस्तो लाग्छ। कहाँनिर विधिको अलमल भयो?
यसमा चाहिँ कहाँनिर छ भने हामीले पार्टी एकीकरण गर्दाखेरि के गरेका थियौँ भन्ने बुझ्यौँ भने मेरो विचारमा हामी सहज ढङ्गले निष्कर्ष निकाल्न सक्छौँ। म यो बा त्यो भनेर अहिले प्लिड गर्न त गइरहेको छैन, किनभने ठाउँमै गरौँला त्यसलाई प्लिड, म पनि पार्टीको स्थायी समितिमा छु। हामीले पार्टी एकीकरण गर्दाखेरि तत्कालीन नेकपा एमाले र तत्कालीन नेकपा माओवादी केन्द्र एकीकरण गर्दाखेरि हामीले शक्तिको आधारमा एकीकरण गरेको होइन। हामीले एकीकरण गर्दा धारको एकीकरण गरेको, दुई शक्ति, एउटा माओवादी धार अर्को एमाले धार, दुई धारलाई एकीकरण गरेको हो। एकीकरण गर्दाखेरि शक्तिको हिसाब हुन्थ्यो भने त्यतिखेर प्राप्त मतको हिसाब हुन्थ्यो होला। सजिलोको लागि त्यतिखेर भर्खर चुनाव सकिएको थियो, हामीले एउटै गठबन्धनमा चुनाव लडेका थियौँ। तत्कालीन माओवादी केन्द्रले पपुलर भोट भनेको मोटामोटी 13 लाख पाएको थियो र तत्कालीन एमाले मोटामोटी 32 लाख भोट पाएको थियो। पर्सेन्टेजमा 13% र झन्डै झन्डै 33%को हिसाबको पपुलर भोट पाएको थियो। यदि हामी यो दुइटालाई जोडेर हिसाब गर्ने भए त 28% र 72% स्ट्रेन्थ भनेर जान्थ्यौँ होला, त्यही अनुसारको तलमाथि गर्थ्यौँ होला। हामीले त्यस्तो केही पनि गरेनौँ। गठबन्धनमा चुनाव लड्यौँ र चाहिँ समझदारीमा चाहिँ पदहरू विभाजन गऱ्यौँ, राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख, त्यसपछि गएपछि अध्यक्ष, उपाध्यक्ष, समितिका सभापतिहरू, मन्त्रीको सङ्ख्याहरू, यो जम्मै चाहिँ दुवै धारको व्यक्तित्वहरूलाई चाहिँ व्यवस्थित गर्ने ढङ्गले हामीले गऱ्यौँ। त्यहाँ कहीँ पनि शक्तिको हिसाब गरेनौँ, हामीले बराबरी फिलिङको हिसाबले लिएर गयौँ। 75 जेठ 3 गते एकता गर्दा हामीले के गर्यौँ भन्दाखेरि त्यसै कारणले गर्दा एकले अर्कोलाई विलय गरेको नदेखाउनको लागि, किनभने त्यो मनोभावनाको कुरा हो यो त। यदि मान्छेको मनोभावना तलमाथि पर्यो, मनमा चाहिँ चोट पुग्यो भने त जसुकै मिले पनि एकता भए जस्तो देखिँदैन। उदाहरण दिन चाहन्छु म यहाँलाई, चुनावको बेलामा दुईवटा पार्टी फरक फरक थिए, माओवादी केन्द्र र एमाले, तर त्यसका कार्यकर्ताहरू चुनाव लड्दाखेरि एउटै पार्टी जस्तै लडेका थिए। त्यहाँ कतै पनि दुईवटा पार्टीका कार्यकर्ता जस्तो फिलिङ थिएन। त्यस्तो त्यो फिलिङ बोकेर एकतामा गइसकेपछि मिसाउन नै सजिलो हुन्छ भन्ने हिसाबले कसो कति सङ्ख्या भन्ने हिसाब गरिएन र के भन्यो भने सहमतिमा गर्ने भन्यौँ। हामीले विधानमा के लेख्यौँ भने कम्युनिस्ट पार्टीहरूको त एउटा प्याटर्न हुन्छ, यहाँहरूलाई थाहा छ। हामी जनवादी केन्द्रीयताको सिद्धान्त भन्छौँ, बहुमतको अधीनस्थ अल्पमत रहने, केन्द्रीय कमिटीको अधीनस्थ सबै रहने, छलफलमा सामूहिकता गर्ने, निर्णय भएपछि बहुमतको निर्णय मान्ने र काममा एकरूपता ल्याउने, व्यक्तिगत जिम्मेदारी अनुसार चल्ने भनेर हामी व्याख्या गर्छौँ। सिद्धान्तलाई एउटा सेटमा हामीले व्याख्या गर्ने गरेका छौँ। तर त्यो एकता गर्दा हामीले के गर्यौँ भन्दाखेरि सबै कुराभन्दा पृथक काम गऱ्यौँ। अध्यक्ष दुईजना राख्ने बराबर फिलिङ दिनको लागि, सबै महासचिव वा अध्यक्ष भएर पार्टीको लिड गरेका व्यक्तिहरूलाई एकै ठाउँमा राखेर हामीले चाहिँ सचिवालय बनायौँ।
सचिवालय बनाउनु।
त्यहाँ पहिला महासचिव नभएको एउटा व्यक्ति हुनुहुन्थ्यो विष्णु पौडेल, अहिलेको अर्थमन्त्रीज्यू, उहाँलाई चाहिँ हामीले महासचिव बनायौँ, अरूलाई बनाएनौँ। त्यो हिसाबले त्यहाँ पनि सबैको मान रहने गरी गऱ्यौँ। अर्को चाहिँ के भन्यौँ भन्दाखेरि अब शक्तिको हिसाबले जाने हो भने त कमिटी नै त्यही हिसाबले बनाउनु पर्ने स्थिति आउन सक्छ। अहिले मैले भने 13 र 32, 28 र 72 भन्ने पर्सेन्टेजमा जानुपर्ने हुन्छ। त्यसले गर्दा त कम्युनिस्ट पार्टीको परम्परागत सिद्धान्त अन्तर्गत जाँदा त 72% हुनेवालाले जम्मै निर्णय एकलौटी गर्न सक्ने भयो नि। त्यसले गर्दा त एकतामा खरोच आउने भयो, अप्ठ्यारो पर्ने भयो। त्यो भएकोले हामीले के भन्यो, दुईवटा अध्यक्षको सहमतिमा एजेन्डा बनाउने, त्यो एजेन्डालाई महासचिवले बैठकमा पेस गर्ने र सहमतिमा निर्णय गर्ने। निर्णय पनि कहिलेसम्म सहमतिमा गर्दै जाने भन्दाखेरि चाहिँ एकता महाधिवेशनसम्म सहमतिमा जाने, महाधिवेशन पनि सहमतिमा गर्ने भनेर हामीले गऱ्यौँ।
यो लिखत हो कि अन्डरस्ट्यान्डिङ हो?
पूर्व एमालेलाई अप्ठ्यारो लाग्ने कुरा छ यो त विधानमै लेखाएको छ, यो विधानको धारा उपधारामै छ। यो विधानमा यो अन्डरस्ट्यान्डिङ होइन, अन्डरस्ट्यान्डिङ भए त भङ्ग भइहाल्छ नि। अहिले यस्तो बेलामा कहाँ भनेको थियो भनेर भन्नु नै सक्लान् मान्छेले, इमान बेइमानको कुरा आउने हो भने। यो त विधानकै व्यवस्था हो, वैधानिक व्यवस्था नै हो। हाम्रो पार्टीमा दुईवटा पाटो छ कि एउटा पाटो भने विशेष व्यवस्था छ, वैधानिक व्यवस्था। विशेष व्यवस्था केन्द्रीय निकायहरूमा लागू हुन्छ, त्यो सहमतिमा निर्णय गर्ने। अर्को जनरल व्यवस्था छ, जनरल व्यवस्था बहुमत अल्पमत चाहिँ मातहत कमिटीमा हुन्छ। किनभने दुईवटा केन्द्रीय कमिटी भङ्ग गरेर एउटा कमिटी बनाउँदाखेरि त हामीले समझदारीमा बनाएको छौँ नि त। त्यस कारणले गर्दा बहुमत अल्पमत गर्ने कि नगर्ने भन्दाखेरि नगर्ने किन भन्यो भन्दाखेरि एउटा उदाहरण लिनुहोस् न, सचिवालयमा 9 जना नेताहरू हुनुहुन्छ, 3 जना पूर्व माओवादी धारबाट आउनुभएको छ, 6 जना पूर्व एमाले धारबाट आउनुभएको छ। आजको दिनमा बहसमा को कहाँ हुनुहुन्छ एकछिन बिर्सिने हो भने त्यतिखेर नै बहुमत अल्पमत गरे भए 6 जनाले सधैँभरि एउटै निर्णय गरिहाल्थ्यो नि। त्यो नहोस् भन्नको लागि नै सहमतिमा जाने, सहमतिमा सबै टुङ्गो गर्ने भनियो। भनेपछि के रह्यो भन्दाखेरि एकताको आधार चाहिँ हामीले सहमतिमा गऱ्यौँ। यदि यो फर्मुलाबाट तपाईँ अगाडि बढ्नुभयो भनेदेखि विधि पद्धतिमा एउटा खालको तपाईँले निष्कर्ष निकाल्नुहुन्छ। यदि यो तपाईँले बिर्सिदिनु भयो, यो फर्मुलाबाट पार्टी बनेको थियो भने बिर्सिदिनु हो भने परम्परागत कम्युनिस्ट मान्यता अन्तर्गत जाने र कुनै विधानको कुनै ठाउँमा लेखिएको शब्दलाई लिएर बहुमत अल्पमत भनेर जाने हो भनेदेखि त्यतिखेर अर्को निष्कर्ष निक्लिन्छ। त्यसो हुँदाखेरि प्रधानमन्त्रीले त बोलि नै रहनु भएको छ, अझ हामीले जे निर्णय गरेका थियौँ सहमतिको आधारमा गरेका थियौँ, एउटा आधारमा गरेका थियौँ, यो बाटो हिँड्न हामीलाई रुचि छैन, आधार फेर्नुपर्छ र नयाँ ढङ्गले जानुपर्छ त उहाँले नै भनिरहनु भएको छ नि। त्यो भएकोले अहिले यहाँ सुरुमा यहाँले उठाउनु भएको दुवैतिर कुरा सुन्दा हो जस्तो लाग्छ, विधि पद्धतिको कुरा उठाए जस्तो लाग्छ। सत्य कुरा के हो भन्दा कुन फर्मुलामा जाने भन्ने कुरा रह्यो होइन। फर्मुला यदि स्थापना एकीकरण गर्दाखेरि बनाएको फर्मुलामा जाने हो भने एउटा सत्य निक्लिन्छ, विधि पद्धति यसरी जानुपर्ने रहेछ भन्ने रहन्छ। दुईवटा अध्यक्ष सहमत नभएपछि एजेन्डै नबन्ने भन्ने हुँदो रहेछ, महासचिवले एजेन्डा पेस गरेपछि छलफल गर्ने भन्ने हुँदो रहेछ। यदि यो विधि नगएर अर्को तरिकाले चल्दै चलाउँदै जाने भन्ने हो भने अर्को निष्कर्ष निक्लिने होला। मैले चाहिँ अब एकताको बेलाको त्यो आधारको आधारमा विधान बनेको कारणले गर्दा महाधिवेशन नभएसम्म चाहिँ त्यही मान्नुपर्छ भन्ने मान्यता बोकेको कारणले गर्दाखेरि विधि पद्धतिको बाटो चाहिँ तय गरेको फर्मुलाकै बाटोबाट जानुपर्छ भन्ने नै हो जस्तो मलाई लाग्छ।
तोड्न सुरु कहाँबाट भयो, कसले तोड्यो जस्तो लाग्छ तपाईँलाई?
मेरो विचारमा केही साथीहरू, खास गरी नेताहरूमा, विशेष गरी साथी भनेर भन्दा पनि नेताहरूमा चाहिँ अहिले मैले काम र मानको कुरा गरेँ नि, काम र मानको कुरा गर्दाखेरि दुईवटा धारबाट दुईवटा नेताले सबै अधिकार प्राप्त गर्नुभयो। एकजना प्रधानमन्त्री केपी शर्मा ओलीले एक धारको अध्यक्षको हिसाबले सम्पूर्ण अधिकार उहाँले लिनुभयो पार्टीको केन्द्रीय कमिटी भङ्ग गर्दाखेरि। अर्कोतिर कमरेड पुष्पकमल दाहाल प्रचण्डले उहाँले माओवादी केन्द्र भङ्ग गर्दा सम्पूर्ण अधिकार लिनुभयो। हामी दुवै आफ्नै विधिबाट निर्वाचित भएर आएका मान्छेहरू थियौँ। तत्कालीन एमालेमा एउटा विधिबाट महाधिवेशन चुनाव लडेर त्यो पनि समूह बनाएर हारजित गरेर आएका मान्छे थियौँ हामीहरू। त्यस्तै तत्कालीन माओवादी केन्द्रमा एक तरिकाले इलेक्टेड भएर आउनुभएको अथवा नोमिनेटेड भएर आउनुभएको साथीहरू हुनुहुन्थ्यो। तत्कालीन माओवादी केन्द्रमा झन्डै 5000को केन्द्रीय कमिटी थियो, तत्कालीन एमालेमा झन्डै 200 जतिको केन्द्रीय कमिटी थियो। सबै भङ्ग गरेर 241मा हामीले सीमित गऱ्यौँ र त्यो मान्छे छान्ने अधिकार हामीले कसलाई दियौँ भन्दाखेरि भङ्ग गर्ने र एकता गर्ने जिम्मा लिनुभएको दुईवटा अध्यक्षलाई दियौँ। सबै मिथ्या दुईजना शाश्वत जस्तो बनायौँ हामीले, कमरेड केपी शर्मा ओली र कमरेड प्रचण्डलाई हामीले शाश्वत जस्तो बनायौँ। उहाँहरूले गरेको प्रस्तावलाई हामीले आँखा चिम्लेर 75 जेठ 3 गते सहमति जनायौँ, सही ठोक्यौँ हामी सबैले। 441जना मान्छे हामी 441जना जो हामी त्यहाँ उपस्थित थियौँ, केन्द्रीय कमिटीको बैठक बालुवाटारमा बसेको थियो, त्यहाँ हामीले सही गरेर के भन्यौँ भने ल अब 3 महिनामा एकीकरण प्रक्रिया टुङ्ग्याउनुहोस् तपाईँहरूले र चाहिँ 2 वर्षभित्र महाधिवेशन गर्नुहोस्, हाम्रो पुरै अधिकार तपाईँहरूलाई भयो भनेर दियौँ। भनिसकेपछि अनि उहाँहरूलाई हामीले एउटा चेकर चाहिँ के राख्थ्यौँ भने तर तपाईँहरू दुईजना सहमति भएर गर्नुहोस् है, किनभने डर हामीलाई के थियो भने कसैले कसैलाई नमिचोस्, एकले अर्कोलाई निलेको भने फिलिङ नदियोस्। चुनावमा हामी मिलेर दौडेका थियौँ र नयाँ एउटा शक्ति बनायौँ भनेर हामीलाई परेको थियो, त्यो शक्ति तलमाथि नपरोस् भन्नलाई हामीले त्यो चाहिँ एउटा चाहिँ प्रतिबन्धात्मक वाक्यांश जस्तो भनौँ न, त्यो हिसाबले चाहिँ तपाईँहरू सहमतिमा गर्नुहोस्, विधान त्यसरी नै बनायो। केन्द्रीय कमिटीले पास गरेको विधान हो, किनभने विधान त महाधिवेशनले पास गर्ने हो नि त, हामीले आफूले आफूलाई भङ्ग गरेर आफूलाई मन लाग्ने खालको विधान बनायौँ, त्यसअनुसारको चाहिँ छानेर कमिटी बनायौँ, त्यसअनुसार चल्नुपर्ने। बिचमा गएपछि अब दुई अध्यक्षको बिचमा सहमतिबाट एक ढङ्गले दौडिसकेपछि केही नेताहरूले के पर्यो भने चोचो मोचो मिलाएर चल्ने भन्ने शब्द प्रयोग सुन्नुभयो होला नि। दुई अध्यक्ष मिलेपछि संसार सिद्धि, हामी केही होइनौँ भन्ने केही नेताहरूलाई पर्न गयो, सम्भवतः सचिवालयमै रहेको नेताहरूलाई पर्न गयो।
भनेपछि त्यहाँ चाहिँ मानको प्रश्न आयो।
एक्ज्याक्टली मानकै प्रश्न आयो, मलाई पूछताछ गरिएको गरेन भन्ने आयो। 1-1.5 वर्षसम्म त त्यसलाई म्यानेज गरेर जाने प्रयत्न दुईवटा अध्यक्षले गर्नुभयो। पछि गएपछि अब त्यहीँ पनि सम्भवतः अर्को ढङ्गको चाहिँ मनोभाव विज्ञान भयो, विकास भयो। र चाहिँ मलाई के लाग्छ भने पछिल्लो कालमा कमरेड प्रचण्डले जब 4-5 जना सचिवालयको साथीहरूलाई मात्रै भेट्ने र उहाँहरूको बिचमा बसेर समीकरण गरेर चाहिँ अगाडि बढ्न थाल्नुभयो, त्यसले चाहिँ अलि बढी अप्ठ्यारो सिर्जना गर्यो। त्यसो गर्न हुँदैन थियो भन्ने मलाई लाग्छ। अझै पनि म के भन्छु भने स्वतन्त्र केपी शर्मा ओली र स्वतन्त्र प्रचण्डले जे निर्णय गर्नुभएको थियो त्यो नै पार्टीको एकताको आधार थियो। अब एकातिर केपी ओली सापेक्ष स्वतन्त्र भएर निर्णय गर्दै जाने, अर्कोतिर चाहिँ कमरेड प्रचण्ड चाहिँ आफै निर्णय गर्न नसक्ने, आफूले आफैलाई कमजोर बनाउनु भएको छ कमरेड प्रचण्डले अहिले कि कुनै सहमति गर्न छ मैले साथीलाई सोध्नुपर्छ भन्नुहुन्छ, सिङ्गो पार्टीलाई सोध्नुको साटो केही साथीलाई सोध्नुपर्छ भन्नुहुन्छ, साथीहरू मान र मनितको कुरामा हुनुहुन्छ, जसको कारणले गर्दा उहाँ पनि उम्किन सक्नु भएको छैन। ठिक त्यहीँबाट चाहिँ हाम्रो पार्टीमा चाहिँ विग्रह र विवादको चाहिँ सिर्जना भयो भन्ने मेरो बुझाइ छ।
तर जस्तो पछिल्लो यो प्रत्युत्तरको सन्दर्भमा केपी शर्मा ओलीले पनि भन्नुभयो, कुन अवस्थामा म प्रधानमन्त्री भएँ, कुन शर्त राख्नुभयो प्रचण्डले, सत्ता साझेदारीको शर्त राख्नुभयो। जब 2 वर्ष सकिन सकिन लाग्यो नि, सत्ता साझेदारी अब हुँदैन भन्ने प्रचण्डलाई लाग्दै गएपछि विग्रहको बाटो सुरु भयो र केपी ओली त्यो साझेदारीमा नजानु भएको कारणले यो स्थिति आयो।
त्यो त 2 वर्ष पुग्नु अगाडि निर्णय भएको छ। अहिले हामी मङ्सिर महिनामा छौँ। गएको सालको मङ्सिर महिनाको 4 गते 2 वर्ष नपुग्दै कमरेड प्रचण्ड र केपी शर्मा ओलीले अर्को सहमति गर्नुभएको छ र उहाँहरूले सहमति के गर्नुभयो भने अहिलेसम्म गरेको प्र्याक्टिसभन्दा विपरीत हामी कसरी जाउँ भन्दाखेरि बाँकी 5 वर्ष पुरै तपाईँले प्रधानमन्त्री चलाउनुहोस्, तपाईँको कार्यकारी अधिकार त्यहाँ प्रयोग गर्नुहोस्, म बाँकी चाहिँ अवधि चाहिँ पुरै पार्टीको कार्यकारी अधिकारसहित पार्टी चलाउँछु र तोकिएको समयमा महाधिवेशन गरेर मलाई चाहिँ अध्यक्ष बनाउनुहोस् भनी प्रचण्ड कमरेडले राख्नुभयो। त्यसमा उहाँहरू दुईजनाको सहमति भयो। त्यसमा अरू नेताको विमति रहेको हो नि त, तपाईँहरू दुईजनाको मात्रै कुराले हुन्छ भनेर अरू नेताहरूले मान मनितको कुरा उठाउनु भएको त्यहीँ हो। तर त्यो सहमतिपछि हामीले स्थायी समितिको बैठक गऱ्यौँ। स्थायी समितिको बैठकमा प्रचण्ड कमरेडले नै अध्यक्षता गर्नुभयो, केपी शर्मा ओली आउँदै आउनु भएन। माघको 14 देखि 18सम्म केन्द्रीय कमिटीको बैठक गऱ्यौँ सभागृहमा, किन सानो छैन कमिटी, 450को छ कमिटी होइन। त्यसमा उहाँले नै चेयर गर्नुभयो, उहाँले नै सुरु गर्नुभयो, उहाँले नै अन्त गर्नुभयो। त्यहाँ सरकारको मूल्याङ्कन भयो, जम्मै थोक भयो। 6 बुँदे चाहिँ सरकारको प्रशंसामा 6वटा सुझावसहितको निर्णय भयो। त्यो बेलासम्म पनि मङ्सिर 4 गते उहाँहरूले जे निर्णय गर्नुभयो त्यसको अगाडि नै त्यही अनुसार नै गयो। त्यही बलमा त्यही उत्साहमा प्रधानमन्त्रीले 76को फागुन 3 गते 2 वर्ष पुगेको उपलक्ष्यमा पार्लियामेन्टमा आफ्नो ब्लु प्रिन्ट पेस गर्नुभयो। 2 वर्षमा सरकारले के गर्यो कसो गर्यो भनेर जम्मै फेसै राख्नुभयो। झन्डै झन्डै 2 घन्टा जति बोल्नुभयो उहाँले पार्लियामेन्टमा, त्यो बाहिर प्रचारमा पनि आयो। त्योसम्म मेरो विचारमा सबै ठिक छ। फागुन 14 गतेपछि जब हामीले अप्पर हाउसको केही सदस्यहरूको मनोनयनको क्रममा गयौँ, निर्वाचनको क्रममा गयौँ, त्यसपछि केही वाद विवाद सुरु हुन थाले र अनि त्यसपछि नयाँ अरू चाहिँ इस्युहरू उठ्न थाले भएको चाहिँ त्यो जस्तो लाग्छ मलाई।
तर त्यसो हुँदा अब पछिल्लो भदौ 26 को निर्णयमा आउन, भदौ 26 गतेसम्म पनि एउटा जे भयो विगतमा त्यसलाई सबै कुरा बिर्सेर एउटा सहमति बनेको हो, तर त्यसको 1.5-2 महिना नहुँदै फेरि ब्रेक भयो भन्ने आरोप आयो।
हो, त्यो चाहिँ दुर्भाग्यपूर्ण हो। म अहिले पनि के भन्छु भने 82 दिनसम्म स्थायी समितिको बैठक बसेर निकालेको निष्कर्ष त्यो ख्याल ख्याल निष्कर्ष थिएन। त्यसमा बैठकमा छलफल भएको मात्रै निष्कर्षले काम गरिरहेको छैन। त्यसमा एक्ला एक्लै धेरै नेताहरूको बिचमा भएको बहस र छलफलले पनि निष्कर्ष निकालेको छ। र 26 गते हामीले जे निर्णय गऱ्यौँ त्यो पार्टीलाई एउटा गन्तव्यमा पुर्याउनलाई सबभन्दा सही चाहिँ निर्णय गरिएको थियो। हामीले त्योभन्दा अगाडिको मनोमालिन्यहरू, उठेका आरोप प्रत्यारोपहरूलाई त्यहीँ नै अहिले चाहिँ छोडिदियौँ। आवश्यक पर्छ भने महाधिवेशनमा छलफल गरौँला। 26 गतेको निर्णयपछि चाहिँ अब यो कट अफ डेट भन्ने एउटा अङ्ग्रेजी शब्दै प्रयोग गरेका छौँ हामीले सर्कुलरमा पनि। यसलाई 26 गतेलाई एउटा चाहिँ माइल स्टोन मानौँ, एउटा चाहिँ टुङ्गो मानौँ, यो कट अफ डेट हो। योभन्दा अगाडिको कुरा भुलचुक लिने दिने छोडिदिउँ। यसभन्दा उता चाहिँ सहमतिमा सरकार प्रधानमन्त्रीले चलाउने र प्रधानमन्त्रीले दुईवटा निर्देशन गरियो, एउटा चाहिँ मन्त्रीमण्डल पुनर्गठन गर्ने, अर्को चाहिँ विभिन्न निकायको खास गरी संवैधानिक निकायको नियुक्तिहरू गर्ने। त्यसमा एउटा बहसको विषय थियो कि त्यसमा सहमतिमा जम्मै गर्नुपर्छ भन्दा सहमतिमै गर्ने हो, इन्फर्मल हुन्छ कतिपय कुराहरू। राज्य सञ्चालनको कतिपय पाटाको सन्दर्भमा चाहिँ देशको विद्यमान कानुन र संविधानको व्यवस्थालाई चाहिँ उल्लङ्घन गर्न मिल्दैन है पार्टीले, त्यसै भएर संसदीय दल भन्ने बन्छ यस्तो संसदीय व्यवस्था भनेर उहाँले स्पष्ट पार्नुभयो। अर्कोतिर चाहिँ कमरेड प्रचण्डलाई चाहिँ अब 10 दिनमा एकीकरण काम जम्मै टुङ्ग्याउनुहोस् र त्यसपछि मङ्सिर कार्तिकको 15 गतेबाट केन्द्रीय कमिटी बैठक राख्नुहोस्, त्यो बैठकमा चाहिँ चैतको 25 देखि 30 मा हुने महाधिवेशनको लागि एजेन्डा ल्याउनुहोस् भनेर चाहिँ निर्णय भयो। अब हाम्रो आशा चाहिँ, म स्थायी समितिको सदस्य लगायत हामीहरूको आशा चाहिँ के रह्यो भने यो बिचमा प्रधानमन्त्रीले मन्त्रीमण्डल पुनर्गठनदेखि लिएर अरू काम गरेर टुङ्ग्याउनुहुन्छ सहमतिमै, कमरेड प्रचण्डले महाधिवेशनसम्मको रोडम्याप तयार गरेर बैठकमा ल्याउनुहुन्छ भन्ने हाम्रो अपेक्षा थियो। अब तर सरकारको तर्फमा बहस भएर भइरहे, मन्त्रीमण्डल पुनर्गठन गठनका सन्दर्भमा बहस विवादै भइरहे। अरू राजनीतिक नियुक्तिको सन्दर्भमा 3जना राजदूत बाहेक अरू केही पनि नियुक्ति भएनन्। तर सरकार पार्टीको चाहिँ सरकारले छोडेर पार्टीको सन्दर्भमा चाहिँ अहिलेसम्म डेक चल्दै चलेन केही पनि कुराहरू। उल्टो अझ हामीले मिटिङका बैठकहरू परसार्दै, बैठक कमिटीहरू परसार्दै गयौँ। यो चाहिँ मेरो विचारमा भएका चाहिँ खाल्टाहरू हुन् जस्तो लाग्छ।
तर सचिवालय बैठक बोलाउन गरिएको आग्रहलाई प्रधानमन्त्रीले अटेर गर्नुभएको उहाँहरूको शब्द लिने हो भने।
यसमा नि भ्रम छ, यसमा पनि स्पष्ट पार्नुपर्ने जरुरी भयो। यहाँले एकदम ठिक प्रश्न उठाउनुभयो कि प्रधानमन्त्रीको जम्माजम्मी भनाइ के थियो भने सचिवालयको बैठक टार्न खोज्या नै होइन, कुनै पनि तहको बैठक बस्न के गाह्रो भयो। उहाँको भनाइ के हो भने स्थापित विधिमा जाउँ न त, तपाईँ र म बसेर एजेन्डा बनाऊ, एजेन्डा चाहिँ नबनाउने, बिना एजेन्डा बैठकमा किन जाने भन्ने प्रश्न हो। एजेन्डा बनाउनु नि गाह्रो केही पनि थिएन। प्रधानमन्त्रीको तर्फबाट बनाउने एजेन्डा भनेको मन्त्रीमण्डल पुनर्गठन र नियुक्तिका सन्दर्भमा थिए, त्यो त छलफलमा गए, सैद्धान्तिक सुझाव दिनुभयो, दुईजना मिलेर गर्नुहोस् भनेर भनिदिनु भयो सचिवालयको अरू सदस्यहरूले, उहाँहरूले दोष दिने ठाउँ छैन। त्यसमा प्रचण्ड कमरेड र प्रधानमन्त्रीको बिचकै कुरा होला जस्तो लाग्छ। अर्को विषय भनेको चाहिँ त्यही रोडम्याप ल्याउनु पर्थ्यो नि त, एकीकरण कसरी टुङ्ग्याउने र महाधिवेशन कसरी गर्ने, त्यो केही पनि आएन। त्यो नआएपछि प्रधानमन्त्रीले के भन्नुभयो भने होमवर्कै नगरिकन के बैठक बस्ने, बैठक बसेर के गर्ने।
त्यसपछि पत्रयुद्ध प्रारम्भ भयो।
त्यसपछि भन्दा भयो। त्यसपछि स्थिति के भयो भने सचिवालयको 5जना सदस्यको सही बोकेर कमरेड प्रचण्ड 4जना सचिवालयको वरिष्ठ सदस्यहरू पछि लगाउँदै प्रधानमन्त्रीको निवासमा आउनुभयो र पत्र थम्याउनु भयो। त्यो चाहिँ आफैमा शोभनीय थिएन, किनभने एकजना कार्यकारी अध्यक्षले अर्को कार्यकारी अध्यक्षलाई बैठकमा बोलाउनुहोस् भनेर पत्र लेख्नै पर्दैन थियो, किनभने बैठक बोलाउने अधिकार त कमरेड प्रचण्डलाई थियो। साथीहरूले भनिरहनु भएको छ हामीले सहमति गर्न सकेका छैनौँ, के गर्ने मात्रै भने भए पनि पुग्थ्यो। त्यसमा चाहिँ पार्ट भनेको यदि प्रधानमन्त्रीले कमी कमजोरी गरेको भए है, उहाँले चाहिँ सहमतिमा ल्याएको रोडम्यापमा बखेडा मचाएको भए यो के गरेको भने त्यहीँ सोध्नु पर्थ्यो, त्यो चाहिँ गर्नु भएन। कमरेड प्रचण्डले आफैले सही गरेर अरू 4जना वरिष्ठ सदस्यलाई पनि सही गराएर पत्र बुझाउनु भयो। त्यो पत्रमा लेखिएका कुराहरू प्रधानमन्त्रीलाई ठिक लागेन अनि उहाँले त्यसको जवाफ दिनुभयो। त्यो जवाफ दिएपछि अल अफ सडन कमरेड प्रचण्डले फेरि अर्को प्रस्ताव भनेर एउटा 19 पेजको सामग्री दिनुभयो। त्यो सामग्री प्रधानमन्त्रीको भाषामा भन्दा त्यो आरोपपत्र हो, त्यो चाहिँ राजनीतिक प्रस्ताव पत्रै होइन, किनभने त्यहाँ राजनीतिक कुरा छैन, अराजनीतिक कुरा छन् र त्यसमा फौजदारी आरोप लगाइएको छ भन्ने उहाँको रह्यो। त्यसैमा त्यसको जवाफमा फेरि अर्को 38 पेजको उहाँले जवाफ लगाउनु भएको चाहिँ यो। अहिले
अब तपाईँ स्थायी समिति सदस्य पनि हुनुहुन्छ, स्थायी समितिको बैठक पनि बस्दैछ होइन? अब जुन खालको समस्या देखिएको छ नि, तपाईँले हेर्दाखेरि एउटा पार्टीको जिम्मेवार सदस्यको हिसाबले हेर्दाखेरि वे आउट कहाँनिर हो? कि वारपार जाने हो अथवा मिलेर जाने कहीँ बिन्दु छ बाँकी?
हामीहरू खास गरी अब सचिवालयको सदस्यलाई छोडेर हेर्दाखेरि हामीहरू रहर र लहरले एकता गरेको होइन भन्छौँ। त्यस कारणले गर्दा यो एकतालाई टुटाउने अधिकार कसैलाई नै छैन भन्ने हाम्रो दृढता भी छ। स्थायी समितिको सदस्यको मात्रै होइन, महातत्वको सबै सदस्य र कार्यकर्ताको पनि, यहाँसम्म कि जनता र विपक्षी दलले पनि नेकपा फुट्नु हुँदैन भनेर भनिरहेको पाइन्छ। त्यो स्थितिमा नेताहरू जिम्मेवार बन्नुपर्छ भन्ने एउटा मेरो प्लेन स्टेटमेन्ट छ। दोस्रो, अहिले भोलि अब हाम्रो सचिवालयको बैठक छ, सचिवालयको सदस्यहरूले के गर्नु छ? दुईजना अध्यक्षले त आफ्नो कुरा भन्नुभयो, एउटाले एउटा कागज दिनुभयो, त्यसलाई अर्को अध्यक्षले आरोपपत्र भन्नुभयो। त्यो राजनीतिक अराजनीतिक के छ भन्ने कुरो जजिङ गर्ने काम बाँकी रहेको 7जना सचिवालय सदस्यको हो। उहाँहरूले यसलाई कसरी लिएर जान चाहनुहुन्छ? उहाँहरू दुईजना अध्यक्षको दायाँ बायाँ बसेर प्रोभोकेटरको काम गरेर सिट्ठी बजाउनुहुन्छ अथवा चाहिँ यो विवादलाई मिलाएर जान चाहनुहुन्छ, त्यो उहाँहरूमा भर पर्ने कुरा रह्यो। यदि स्थायी समितिमा यो त्यत्तिकै ओर्लिएछ भने स्थायी समितिका सदस्यहरूले विधि नपुगिकन आएका कुनै पनि प्रस्तावलाई स्वीकार्छन् जस्तो मलाई लाग्दैन। हाम्रो पार्टीमा प्रस्ताव आउनको लागि विधि पुगेर आउनुपर्छ, दुईजना अध्यक्षको सहमतिको साझा प्रस्ताव आउनुपर्छ। साझा प्रस्ताव नल्याउनु, हामी साझा प्रस्ताव नल्याउने सहमति गऱ्यौँ भने त्यो चाहिँ सहमति आउनुपर्छ। त्यसपछि अनि हामी स्थायी समितिका अरू सदस्यले छलफल गर्छौँ र निष्कर्ष निकाल्छौँ।
भनेको दुईटा अध्यक्षले एउटाले अर्कालाई प्रश्न गर्नुभयो, एउटाले अर्कालाई जवाफ गर्नुभयो, अब बराबरीमा गयो टुङ्गियो भन्नेमा जान सक्छ?
उहाँहरू के भन्नुहुन्छ मलाई थाहा छैन, होइन? उहाँहरू त्यही भन्नुभएछ भने त्यो पनि हामी सुन्नुहोला र छलफल गरौँला। अहिले चाहिँ मेरो एउटा स्थायी समितिको सदस्यको हैसियतले मेरो पोजिसन चाहिँ के हो भने विधि पुर्याएर प्रस्ताव आउनु पर्यो। दुई अध्यक्ष असहमत भएको हो भने हामी असहमतिमा यस्तो प्रस्ताव ल्यायौँ भनेर आउनु पर्यो कि त्यो चाहिँ सहमतिको असहमति भयो नि, असहमतिको सहमति भयो नि, त्यसपछि छलफलमा जान सकिन्छ।
तर अब असहमति आउँदाखेरि चाहिँ बहुमतले निर्णय गर्नुपर्ने स्थिति आउला नि। अनि यहाँ प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी ओलीले के भन्नुभएको छ भने अहिले बहुमतको अल्पमतको खेल खेल्नतिर नलागौँ भन्नुभएको छ नि।
होइन, प्रधानमन्त्रीले त्यसो भन्नुभयो होइन। प्रधानमन्त्रीले के भन्नुभयो भने हामी बहुमत अल्पमतको बाटोमा जाने हो भने एकताको आधार फेर्नुपर्छ भन्नुभएको छ। किनभने सहमति महाधिवेशनसम्मै सहमति गर्ने भने के त फेरि महाधिवेशनमा कसैलाई अध्यक्ष बनाउनलाई चाहिँ सहमतिमा गर्नुपर्ने, अघि पछि मन लाग्दाखेरि चाहिँ पाएक पर्दाखेरि बहुमत अल्पमत गर्ने भने त कुरो मिलेन, फर्मुला मिलेन। एउटा फर्मुलामा अर्को एन्सर निकाल्न मिल्दैन नि। म्याथमा जाने हो भने म इन्जिनियरिङ ब्याकग्राउन्डको मान्छे भएकोले म म्याथमेटिक्सको फर्मुला बताउँदैछु। जुन फर्मुला प्रयोग गर्यो त्यही अनुसारको निष्कर्ष आउँछ नि त होइन। त्यस कारण एकताको फर्मुला हो भने त्यही अनुसार जानु पर्यो। त्यो फर्मुला ठिक भएन भन्ने लाग्न त सक्छ नि, नेताहरूलाई यो ठिक लागेन भने त्यो एकता फेर्नु पर्यो, त्यो आधार फेरेर जानु पर्यो भन्ने हो।
अब अन्त्यमा एउटै छोटकरीमा भनिदिनुहोस् न, एउटा नेपाल कम्युनिस्ट पार्टीको कार्यकर्ताले अथवा एउटा आम नागरिकले जसले तपाईँको पार्टीलाई यत्रो बहुमत दिएर सत्तामा पुर्याए, नेपाल कम्युनिस्ट पार्टी के हुन्छ भनेर विश्वास गर्ने, के आश गर्ने?
दुःख लाग्छ यो प्रश्न तपाईँले सोधिरहँदा मलाई जवाफ दिन धेरै गाह्रो हुन्छ, किनभने जनताले दिनुपर्ने केही पनि बाँकी छैन। हामीले के भन्यौँ भने पहिला अल्पमतमा थियौँ, काम गर्न सकेनौँ, पछि गठबन्धनमा थियौँ, काम गर्न सकेनौँ, त्यसपछि बहुमत जस्तो त थियौँ तर हाम्रो चाहिँ अनुभव नभएको कारणले गर्दाखेरि डेलिभरी गर्न सकेनौँ। अब हामी दुईवटा चाहिँ मूल धार मिल्यौँ, एउटा एकीकृत जस्तो बन्ने हिसाबले गइरहेका छौँ। भोट दिनुभयो, बहुमत दिनुभयो भने गजबसँग डेलिभरी दिन्छौँ भन्यौँ, जनताले पत्याए। 2/3 बराबरको भोट त्यो गठबन्धनलाई दिए र हामीले एकता गरेर पहिलो चरणको विश्वास पुरा गऱ्यौँ जनताप्रतिको। डेलिभरी 2 वर्षमा ठिकै हामीले गरेका हौँ, बेठिक गरेका छैनौँ, ठिक गरेका छौँ। कोट्याएर हेर्ने हो भने धेरै कुराहरू माइल स्टोन नै देखिन्छ, किनभने हामी कहाँ त सरकार नढलेसम्म सरकारले गरेर राम्रो काम देख्ने चलन छैन नि, भोलिका दिनमा त्यो देखिएला। तर यतिखेर चाहिँ हामी आफै कोपरा कपर गर्न थाल्यौँ भने, दुई धारका मान्छे अथवा मिश्रित धारका मान्छेहरू मिलेर कोपरा कपर गर्न थाल्यौँ भने जनताको अगाडि क्षमा माग्नेभन्दा बढी के हुनसक्छ र, कार्यकर्ता चाहिँ दुःख व्यक्त गर्नेभन्दा के हुनसक्छ र? हामीले राम्रो गरिरहेको छैनौँ, यसलाई सुधार्नुपर्छ। मैले यति मात्रै भन्न सक्छु अहिले यतिखेर।
हस्, कार्यक्रममा सहभागी भइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
आज हामीले सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीमा देखा परेको विवादका विषयमा केन्द्रित रहेर प्रधानमन्त्रीका राजनीतिक सल्लाहकार तथा पार्टीका स्थायी समिति सदस्य विष्णु रिमालसँग कुराकानी गऱ्यौँ। आजको निर्धारित समय सकिएको छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।